दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई आज कहरवा तालका दुई एकदम रोचक रोचक प्याटर्न ल्याएर आएको छु। यो अलिकति थोरै थोरै अलिक कम्प्याक्ट गरेको त्यस्तो खालको प्याटर्नहरू हुन्। अब यो अलिकति बजाउन जानिसकेपछि बेसिक लेभलका कुराहरूबाट थोरै अब अलि उत्तरार्धतिर बिस्तारै अलि अगाडि अगाडि बढ्दै जाँदाखेरि यस्ता तालहरू बजाउन सजिलो हुँदै जान्छ, आनन्द पनि आउँछ हैन। यी तालहरू मैले यहाँसम्म राखेँ। अब सजिलोको लागि र स्पष्टताका लागि नोटेसन मैले लेखेँ। यो नोटेसन सहित गर्नुभयो भने अवश्य पनि सजिलो हुन्छ। यदि सुरुवातको चरणका साथीहरूलाई त्यो नोटेसन बुझ्न समस्या छ भने यसैका भिडियोहरू पनि हेर्नुहोला। यहीँ पनि मैले भन्नु त भन्छु, अब धिन धिन ताङ धिन ताङ भनेर यसरी ताङ घिन घिन ताङ भनेर ग्याप राख्ने, यहाँ चाहिँ नहान्ने। जस्तो घिन घिन ताङ घिन ताङ ताङ घिन घिन ताङ, यहाँ नहान्ने है। यसमा यसरी चाहिँ पहिला रिड गर्न जान्ने है। पहिला 1 2 3 4 5 6 7 8, 8 मात्राको हुन्छ नि त यसमा ठेका होइन। केही रोचक प्याटर्नहरू है। अब यसमा यसको पनि 1 2 3 4 यी 5 स्पेस छोडेको छ है, यहाँनिर थाहा नि 5 6 7 8 छन्। यसमा पनि धिन ख ताङ तट ख ताङ तत घिन घिन ताङ घिन ख ताङ तट ख ताङ तत घिन घिन ताङ घिन, यहाँ नहान्ने है। यसमा अब नहानेर जाउँ। पहिला त यो काउन्ट चाहिँ सबै 8 हो। अब चाहिँ नहान्ने, बिट बजाउने बेला धिन ग्याप ख ताङ तट ख ताङ तत घिन घिन ताङ धिन ग्याप ख ताङ तट ख ताङ तत घिन घिन ताङ धिन ग्याप ख ताङ तट ख ताङ तत घिन घिन ताङ घिन ग्याप, ग्यापमा नहान्ने। अब यहाँ यसरी चाहिँ यो रिडिङ गर्ने मैले सानो तरिका त भने। अब यो अलिकति थोरै अघि बढिसकेको हुनाले अगाडिका उसमा चाहिँ यहाँहरूले हेरेर आफूले चाहिँ यसलाई अभ्यास गर्न सक्नुहुन्छ। अब यहाँ मैले थोरै यो नमुना यो बजाएर सुनाउँछु। अब यहाँ चाहिँ अलिकति सजिलो गरी मादल समाएको अलिक सजिलो हुन्थ्यो होला। अब बुझ्ने कुरा हो, यसरी पनि बानी पर्दै जाला, देखाउन सजिलो हुने हुनाले भिडियोमा मैले यसरी लिएँ। जस्तो अब यो यसरी राख्नु चाहिँ अन्तिममा त्यो भयो। अब यो यसरी चाहिँ यसलाई उपल्लो प्याटर्न बजाउन सक्यो। तल्लो चाहिँ अर्को फेरि यो तल्लो प्याटर्न दोस्रोको मैले बजाएँ। अब यसरी चाहिँ दोस्रो यो प्याटर्नको नमुना मैले बजाएँ। अलि सजिलोसँग आफ्नो हिसाबले मादल राखेर राम्रो अभ्यास गर्नुभयो भने आनन्द आउँछ। यो दुवै प्याटर्न, यो प्याटर्न यहाँहरूलाई कस्तो लाग्यो? अब यो मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनुहोला। यहाँ केही कमी कमजोरी रहे वा यहाँको दृष्टिकोणमा केही भन्नुपर्ने भए कृपया केही सुझाव दिनुहोला, प्रतिक्रिया दिन कृपया नबिर्सनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र आजको यो भिडियोबाट मलाई चाहिँ अहिले बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।